नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजेन्द्र गौतम। उहाँ नेकपा एमालेका स्थायी समिति सदस्य हुनुहुन्छ, पार्टीको प्रचार विभाग प्रमुख, पूर्व सांसद पनि। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ, किनभने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार छ। यो झन्डै 3 महिना पुग्न लाग्यो र 7 बुँदे दुई ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच 7 बुँदे समझदारी भएको सार्वजनिक भएको छ। त्यस अन्तर्गत संविधान संशोधनदेखि भ्रष्टाचार उन्मूलनको कुरादेखि सुशासन कैयौँ ती जनजीविकासँग सम्बन्धित र राष्ट्रिय हकहितका विषय समेत केन्द्रमा राखेर आम मानिसलाई त्यही सन्देश प्रवाह भएको छ। तर के भयो त? आज म राजेन्द्र गौतमसँग पार्टीको प्रचार विभाग प्रमुख तथा नेकपा एमालेको स्थायी समिति सदस्य भएको नाताले ती आम जिज्ञासाहरूलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने यतिखेर बजारमा बग्रेती चर्चा छ, अर्थात् नेकपा एमाले कस्तो झोर पार्टी भएछ भने मानिसको भनाइ, यो मैले भने होइन, हुँदा हुँदा अब मिनबहादुर गुरुङ भाटभटेनीका साहु, जसको मुद्दा विचाराधीन छ, ललिता निवास जमिन प्रकरण त्यत्रो बदनामी कमाएको, पैसोले मात्रै त ठुलो हुँदैन, यत्रो विचाराधीन मुद्दा भएको व्यक्तिको उनीबाट नेकपा एमालेको पार्टी कार्यालय निर्माणका लागि किर्तिपुरमा 10 रोपनी 14 आना जग्गा दानमा लियो। त्यति मात्रै गरेन, शिलान्यास मिनबहादुर गुरुङ, उनकी अर्धाङ्गिनी, केपी शर्मा ओली र केपी शर्मा ओलीकी अर्धाङ्गिनी चारजना मिलेर शिलान्यास गरी त्यहाँ शिलापत्र राखेका छन्, शिलालेख राखेका छन्। नेकपा एमालेको अब कार्यालय भनेको उनको नाममा चल्ने भयो। एउटा कार्यकारी प्रधानमन्त्री, एउटा पार्टीको अध्यक्ष सरासर यस्तो काम कसरी गर्न सक्छन् भन्ने आम मानिसले प्रश्न गरे गरे तपाईँकै पार्टीकी स्थायी समिति सदस्य बिन्दा पाण्डेले सार्वजनिक रूपमा बाण प्रहार गर्नुभयो। हाम्रा 5,50,000 कार्यकर्ता हुँदाहुँदै यो के गर्न खोजेको, यो के गर्न खोजेको, अर्थात् यस्तो असन्तुष्टि नेकपा एमालेको सङ्गठित सदस्यहरूमा भयानक छ। अपोजिसनको कुरै छोडिदिनुहोस्, काङ्ग्रेस भनेको त अब तपाईँहरूको सहयोगी पार्टी हो, त्यसकारण काङ्ग्रेसको कुरा नगरौँ। सहयोगी पार्टी जे गर्दा लाभ हुन्छ त्यही गर्छ, विचार सुन्नेहरूको त्यही हुन्छ। मानिस यसो भन्छन्, यो के गरेको सुनौ त, के लेनदेन भयो जस्तो छ। उनको मुद्दा पनि फिर्ता लिने, क्याबिनेटबाट कुनै न कुनै ढङ्गले अब उनलाई उन्मुक्ति दिने, विगतदेखि त्यस्तै चलाइरहेछन्। काङ्ग्रेसले त्यही चलायो, एमाले त्यही चलाउँछ, पुष्पकमल दाहालजीले पनि त्यही काम गरेका छ भन्छन्। यो हो।
यहाँले ठिकै जिज्ञासा राख्नुभयो भन्ने मलाई लाग्छ कि नेकपा एमाले 72 भूकम्पबाट आफ्नो मदन नगर स्थित भवन छेदविच्छेद भएपछि पार्टी कार्यालयको नाममा नेकपा एमाले विभिन्न भवनमा अड्डासार गर्दै अहिले हामी ललितपुरको च्यासलमा पार्टी कार्यालयमा हामी बसिरहेको बेला यही वर्ष 4 पटक हामी भीषण वर्षा, बाढी र खोलामा आउने लेदोको कारणले गर्दा अहिले तपाईँले पार्टी कार्यालय भवन च्यासलमा गएर हेर्नुभयो भने त्यसको दुरावस्था तपाईँले अनुभूत गर्न सक्नुहुन्छ। र त्यसपछि हामी वास्तवमा भन्नुहुन्छ भने पार्टी कार्यालयको खोजीमा थियौँ। यो तपाईँलाई पहिले
प्रारम्भ आङसिरिङ शेर्पाको शरणमा, त्यसपछि मारवाडीको शरणमा, त्यसपछि तुलसीलाल अमात्यको।
हुँदै भने नि त मैले धेरै लामो समय नलिने हुँदै हो अमात्यको हामीले केही रकम समेत विनियोजन गरेर त्यसको स्तर उन्नति गर्दै त्यो जग्गामा हामी बसिरहेको थियौँ।
चान्चुन 5 वर्षको अवधि होला, तर त्यहाँबाट पनि हामीले बस्ने चाहिँ स्थिति रहेन। तपाईँले अहिले गएर स्थलगत अवलोकन गरेर हेर्नु भने कार्यालयको अवस्था के छ भन्ने कुरा अनुभूत गर्न सक्नुहुन्छ। र त्यसपछि हामी एउटा नयाँ कार्यालय व्यवस्थापनको दौरमा थियौँ। त्यो 72 सालदेखि नै हामीलाई त्यो आइलाग्यो र मलाई लाग्छ कि मैले यति कुरा गरिरहँदा अलिकति मिनबहादुरजीको बारेमा बोल्नुपर्ने हुन्छ, किनभने तपाईँले त्यो प्रश्न चाहिँ उठाइसक्नुभयो।
ठिक,
र यसो भनिरहँदा मैले दुईवटा कुरा चाहिँ तपाईँलाई क्लियर गरेर मात्रै बोल्छु।
जस्तो सुनौ,
म मिनबहादुर गुरुङको कुनै प्रवक्ता होइन, एक। दोस्रो कुरा, भाटभटेनी सुपर मार्केटको पनि म प्रवक्ता होइन। तथापि पनि अहिले उहाँसँग हामी के अरे जोडिएको कारणले गर्दा केही नै कुरा राख्नुपर्ने एउटा बाध्यकारी क्षण आइलाग्यो। म तपाईँलाई के निवेदन गर्छु भन्दाखेरि नेकपा एमाले र मिनबहादुरको बिचको चाहिँ के त्यो सामिप्यता छ, अहिले मान्छेको यो एउटा गम्भीर प्रश्न चाहिँ उठाए पार्टीभित्र र पार्टी बाहिरबाट पनि। कहिलेकाहीँ के हुन्छ भने पार्टीका निर्णयहरू, निर्णय प्रक्रियाहरूलाई चाहिँ आत्मसात गरेर त्यसलाई बोक्न सकिएन भने पार्टीभित्रै बसेर पनि के भइरहेछ भन्ने कुरा चाहिँ अनुभूत गर्न कठिनाइ आउँदो रहेछ। यो घटनामा त्यो तपाईँलाई मैले निवेदन गर्नुपर्ने भयो।
केपी शर्मा ओलीले कसैलाई जानकारी गराएन, आफू खुसी गरे।
होइन, जानकारी गर्ने होइन, कहाँ केपी ओलीले त्यो गलत कुरा हो त्यो।
आफू विद्या पाण्डेले त्यही भन्छ पार्टीमा छलफलै भएन।
होइन, उनले के भन्यो नि त अलग, म उहाँको बारेमा टिप्पणी गर्न चाहन्न।
होइन होइन, उहाँ स्थायी समिति सदस्य हो नि त, पार्टीको जिम्मेवार नेत्री हो नि
होइन, मैले बुझेँ त, उहाँको आफ्नो एउटा चाहिँ के अरे डिजाइन छ, उहाँको हैसियत छ पार्टीमा, उहाँ महिला नेत्री हो, उहाँको बारेमा यहाँभन्दा मैले धेरै टिप्पणी गर्न चाहन्न। तर 72 सालको भूकम्पबाट पीडित हुँदा नै निज मिनबहादुर गुरुङ लगायतको परिवारले हामीलाई पार्टी भवन निर्माण गर्ने उपयुक्त स्थानमा म सहयोग गर्न तयार छु भन्ने प्रस्ताव उनले त्यतिखेर दिएका थिए। यसको कारण के, फगत नेकपा एमालेसँग तपाईँलाई अझै भनौँ न, मैले पनि अध्ययन गर्नुपर्ने भयो कि 26 देखि 28 सालतिर उनी धरानको क्याम्पसमा पढ्न आउँदादेखि नै अनराष्ट्रियको एउटा सक्रिय कार्यकर्ता थिए मिनबहादुर।
मिनबहादुर।
अब तपाईँ हेर्नु, त्यति मात्रै होइन, त्यसपछि उनी के अरे काठमाडौँ आए। मैले दुई दुईवटा एपिसोड चाहिँ बताइ नै दिनुपर्ने भयो क्या। उनी एउटा नेपाल ब्याङ्कका कर्मचारी हुन्, कति धेरै साथीहरूलाई थाहा छैन। पाँचौँ तहमा नेपाल ब्याङ्कको कर्मचारी भएर काम गरेका हुन्। पछि एक तह बढुवा भएर कुनै ब्याङ्कको म्यानेजरसम्म भएको चाहिँ हिस्ट्रीबाट देखिन्छ। त्यति बेला पनि अन्तर संस्थान कर्मचारी सङ्गठनको नेकपा एमालेको तर्फबाट केन्द्रीय समितिका सदस्य हुन्। यसको अर्थ मैले के भने भावनात्मक हिसाबले हिजोका दिनमा वैचारिक सामिप्यताको हिसाबले पनि नेकपा एमालेसँग उनको एउटा सामिप्यता थियो। तर उनी एउटा बिजनेसको प्रक्रियाबाट अगाडि गए, उनी पार्टी मेम्बर होइनन्, तर पनि नेकपा एमालेप्रतिको उनको सेम्पेथी साम्यता नै थियो र 72 सालको भूकम्पबाट हामी पीडित हुँदा नै उनी केही सहयोग गर्न चाहन्थे, तर हामीले तत्कालीन समयमा त्यो केही सहयोग लिएनौँ र अहिले आएर उनले त्यो प्रस्ताव राखिसकेपछि पार्टीको माथिल्लो ऱ्याङ्क एन्ड फाइलमा त्यसको चाहिँ छलफल भयो, लामो छलफल भयो। त्यो मैले भने नि, होइन, मैले बुझेँ नि त, म भन्दै तपाईँलाई आउन दिनुहोस् न, मलाई आउन दिनुहोस् न त।
माथिल्लो ऱ्याङ्कमा स्थायी समिति तपाईँहरूकोमा नहुने के रहेछ त्यो? अझ माथिको स्तर
त्यसपछि एउटा केन्द्रीय सचिवालयको 24 गते बैठक बस्यो। बैठकमा यो कुरा त्यहाँ प्रस्तुत भयो। बैठकले त्यसलाई एक्सेप्ट गर्यो र लिने स्वीकार गर्यो।
लिने भन्यो, स्वीकार्यो,
नभए किन बैठक राखिरहने केन्द्रीय सचिवालयको?
लिने।
होइन, मिनबहादुरजी भने अब त त्यसलाई होइन, म त्यसमा आउँदैछु।
मिनबहादुरजीको मुद्दा छ, त्यो भए पनि हाम्रो पुरानो सदस्य भएको हुनाले एमालेकै कार्यकर्ता हो, लिने भन्ने कुरा भयो।
होइन, तपाईँलाई म यसमा होइन, म अहिले बताइसकेँ नि, म उहाँको प्रवक्ता होइन, तर म के एउटा विनम्रतापूर्वक भन्छु के भने म तपाईँहरूलाई तपाईँहरूको भवन निर्माण गर्नका लागि जग्गा डोनेसन गर्न तयार छु, तपाईँहरूलाई कहाँको उपयुक्त हुन्छ तपाईँहरू हेरेर लिनुहोस् भन्दा उहाँले जग्गा दान गरेकै हो नि त। यो त खुलेआम कुनै बर्को ओढेर घिउ खाएको होइन नि त। यो त यहाँ बर्को ओढेर घिउ खानेहरू धेरै छन्, तर नेकपा एमाले औपचारिक रूपमा आफ्नो पार्टीको संस्थागत निर्णय गरेर छलफल गरेर हामीले उहाँले दिएको डोनेसन, किनभने हामीसँग राजनीतिक सामिप्यता बच्चादेखि राख्ने मान्छे हो भन्ने कुरालाई हामीले स्वीकार गऱ्यौँ। अब जहाँसम्म उहाँले उहाँका सन्दर्भमा जति पनि मुद्दाहरू उठेका छन् त्यसमा नेकपा एमाले एमनेस्टी दिन्छ त भन्ने प्रश्न हो। यो चाहिँ गम्भीर हो, सरकारमा छ होइन, दिँदैन, लिँदैन।
फिर्ता लिँदैछ रे, मुद्दै फिर्ता लिने क्याबिनेटबाट त्यो कमिटमेन्ट जनाएर 10 रोपनी 14 आना जग्गा कुनै कसैले दिन्छ व्यापारीले बिना स्वार्थ?
तपाईँलाई होइन, त्यो त आशंका no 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 होइन होइन होइन, नो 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 नो, त्यो तपाईँलाई म चाहिँ स्वीकार गर्दिनँ। किनभने उहाँले नेपालको कानुन, प्रचलित ऐन, संविधानभित्र बसेर उहाँले गरेका आम्दानी, अब उहाँको सम्पूर्ण जीवनको उहाँको क्रियाकलापको जवाफदेही त नेकपा एमाले लिँदैन। त्यसो हुनाले नेपालको प्रचलित कानुन, ऐन, नियम र संविधानले वर्जित गरेका कुराहरू केही गरेर उहाँले चाहिँ कुनै अपचलन गर्नुभएको छ या केही तलमाथि गर्नुभएको छ भने त त्यो त कानुनले दण्डित गर्ने कुरा हो नि त। तपाईँले भन्नु विचारहीन मुद्दाहरू छन्, अभियोग लाग्छन्, विचारधीन मुद्दा होलान्, तर एउटा निष्कर्षमा पुर्याएर कानुनी रूपमा उहाँलाई दण्डित गरे त भयो नि त। नेकपा एमाले उहाँलाई दण्डित गर्यो भनेर कुना बसेर हुँदैन नि। त्यसो हुनाले यो पाटो अलगै पाटो हो। मैले भनेको उहाँले यो सम्पूर्ण एउटा चाहिँ व्यापार बिजनेसको सिलसिलामा जति जे कामहरू गर्नुभयो त्यो कानुनको दायराभित्र छन्, कानुनले वर्जित गरेका कुराहरू छन् र त्यसमा उहाँ संलग्न हुनुहुन्छ भने त कानुनले दण्डित गर्ने कुरा आफ्नो ठाउँमा छ। त्यो नेकपा एमाले उहाँको बचाउ गर्ने सन्दर्भमा कुनै लेनदेन दिने, मैले हिजै पनि भनेको छु, यसमा कुनै लेनदेनको कुनै सम्झौता छैन। उहाँले म डोनेसन गर्छु भनेर भन्नुभयो 72 सालदेखि नै, त्यो भित्री मनदेखि, अब भित्र चाहिँ रगत रगतमा हिजोको अब नेकपा एमालेसँगको सामीप्यताको होइन, अब छ होइन, मार्क्सवादी लेनिनवादी नभए पनि त एमालेलाई सहानुभूति गर्न सक्छ नि, कुनै देशभक्तले गर्न सक्छ, जीवरामजीले गर्न सक्नुहुन्छ।
एमाले रगत रगतमा कम्युनिस्ट, मार्क्सवादी, लेनिनवादी।
त्यो एमालेकै झन्डा ओढेर एकदम मार्क्सवादी लेनिनवादी भएर एकदम विशुद्धवादी भएर चाहिँ के अरे भनौँ मात्रै मान्छेले सहयोग गर्दैन।
सर, एउटा मात्रै मेरो प्रश्न, मिनबहादुरजीका बारेमा करछली, अरबौं करछलीको विषय छ, ललिता निवासको जमिन प्रकरणको त्यो अर्को अवस्था छ।
त्यसो हुनाले मैले यसमा
अब के भयो त यो जुन एउटा कार्यकारी प्रधानमन्त्री, देशको कार्यकारी प्रधानमन्त्री, देशको एउटा प्रधानमन्त्रीले त्यो ढङ्गले उनीसँग लैबरी गर्दै अङ्कमाल गर्दै त्यसपछि त्यसको प्रभाव अदालतमा के पर्छ, प्रशासनमा के पर्छ, सुरक्षा निकायमा के हुन्छ, भोलि उनले दायाँ बायाँ गरेको प्रधानमन्त्रीको मातहतमा छ राजस्व, अनि विभिन्न खाले यी संयन्त्रहरू प्रधानमन्त्रीको मातहतमा हुन्छ, त्यो त सरासर जनतालाई हेपेको, कार्यकर्तालाई पनि हेपेको देखिएन भने।
होइन, त्यो बिल्कुल होइन। तपाईँले भोलिका दिनमा तपाईँ त नेकपा एमाले त खुल्ला किताबको पाना हो नि त, तपाईँले भोलि के स्ट्यान्ड लिनुहुन्छ? मैले अघि नै भने नि एक लाइनमा, संविधान नेपालको वर्तमान ऐन कानुनले वर्जित गरेको कुनै पनि काम कारबाही उहाँले गर्नुभयो भने त्यो कानुनले दण्डित हुने कुरामा नेकपा एमाले कुनै किसिमको उहाँलाई सहुलियत दियो भने पो प्रश्न उठाउने त। त्यो गरेको गरेन भने त एमालेलाई हेर्ने त।
अर्को एउटा विषय उठान गरौँ। मिनबहादुर गुरुङजी आफैमा कर्मवीर, उहाँको छवि एक हिसाबले कम्युनिस्टहरूलाई सपोर्ट गर्ने भन्ने हिसाबले पहिलेदेखि बुझिन्छ, किनभने पुष्पकमल दाहालजीसँग उहाँको उठबस, प्रचण्डको लुटपाटवाला पैसा प्रयोग गरेको चर्चा हुने गर्थ्यो नेपाली समाजमा। उहाँले कैयौँ पटक सुसाइडको प्रयत्न गरेको, प्रचण्डहरूको दबाबमा यस्ता कुरा पनि सुनिन्थ्यो, भलै यो कुनै पुष्टि हुने कुरा होइन। अब जुन ढङ्गले उहाँले नेकपा एमाले पार्टी हेडक्वार्टर निर्माणका लागि 10 रोपनी 14 आना जग्गा दान दिनुभयो, यसलाई अन्यथा नठान्नुहोला। कथम ओलीजीको दिन सकिएछ, दिन सकिएछ भनेको नेकपा एमाले निरीह कमजोर, अहिलेकै पुष्पकमल दाहाल जस्तो त्यस्तो कमजोर अवस्थामा नेकपा एमालेका भोलिका दिनमा के थाहा र, त्यस्तो पार्टी भयो भने, कुनै सिस्टममा तलामाथि भयो भने, यो कायापलट भन्छ नि, कायापलट भयो भने त मिनबहादुर त खतरनाक अवस्थामा प्रवेश गर्छ नि। उनी त त्यो अर्को आउने संयन्त्र सरकार वा त्यसपछि निर्माण हुने परिस्थितिहरूले उनलाई त एउटा कोपभाजनको शिकार बनाउँछ। यो त मिनबहादुरकै लागि पनि खतरा होइन। एउटा व्यापारी मान्छे जो भाटभटेनीका नाममा देशव्यापी यत्रो आर्जन गरेका छन्, नाम बदनाम जेसुकै होस् कमाएका छन्, चर्चामा छन्, उनी दान पनि गरिरहेछन्। अस्ति एकजना कोइराला डाक्टरलाई उनले 42 करोड दिए भन्ने पनि सुनिन्थ्यो।
हजुर,
अब यी सब चिज जो मानिसले आन्द्रा भुँडी खोतल्छन् नि, किनभने नेपाली समाज त एकपछि अर्को ईर्ष्या पनि गर्छ, डाहा पनि गर्छ, जलन पनि गर्छ, यो उनको लागि पनि त्यति यो घातक त भएन भने।
होइन, त्यो त उनले दिने जवाफ हो नि त। यो मिनबहादुरजीले दिने जवाफ हो यो।
ठिक हो।
उहाँले अब विभिन्न हस्पिटलहरूमा गरेको डोनेसनको कुरा होला, तपाईँले एकजना डक्टरकै कुरा लिनुभयो, त्यो हामीलाई पनि सूचना भएकै कुरा हो।
भगवान कोइराला, डाक्टर भगवान कोइराला।
होइन, उहाँले गरेको त्यहाँको डोनेसनको कुरा हो या एमालेलाई दिने डोनेसनको कुरा हो।
अब यस सन्दर्भमा एक मात्रै प्रश्न म गरेँ, अनि त्यसपछि म राजनीतिक मुद्दामा, तर
त्यसो हुनाले यसको सम्पूर्ण जवाफ मिनबहादुरजीले नै दिने हो।
दान कोसँग लिने, सहयोग कोसँग नलिने भन्ने मापदण्ड तय गर्नु पर्दैन। एउटा तपाईँहरू जस्तो सुशासनको कुरा गर्ने, समाज उन्नत समाजको कल्पना गर्ने, चारित्रिक समाज, त्यस्तो खालको सरकारको कल्पना जो गरेर तपाईँहरू सरकार निर्माण गर्नुभयो नि तपाईँको पार्टीको अध्यक्षमा, त्यसमा एउटा सामान्य मापदण्डहरू केही राख्नु पर्दैन सर?
होइन, तपाईँले भनेको कुरा एउटा जेन्युन कुरा चाहिँ के हो भन्दाखेरि अब हामीले डोनेसन लिने कि नलिने, सुन्न मैले भने नि त, त्यसो हुनाले कोसँग लिने, चरित्रको मापदण्ड कसले बनाउने, यी प्रश्न चाहिँ यसले निश्चित होइन त भनौँ न त्यो तपाईँले अब धेरै धेरै अरू कुरा यसको विषयमा धेरै कुरा किन नगरौँ भन्दाखेरि त्यसो हुनाले एउटा प्रश्न चाहिँ के छ समाजमा एउटा स्थापित यी प्रश्नहरू उठेपछि एउटा स्थापित मानक चाहिँ के बन्न जरुरी छ भने अब राजनीतिक दलहरूले या कसैले डोनेसन लिने कि नलिने, कहाँबाट लिने कहाँबाट नलिने भन्ने प्रश्न त निश्चित रूपमा यसले उब्जाएकै छ।
होइन, तर कोसँग लिने, कोसँग लिने, कस्तो चरित्रको मान्छे, चरित्र मापदण्ड त आफैले बनाउने हो सर। ठिक हो,
तर म एमालेको समर्थक हुँ, हिजोदेखि एमालेलाई मैले साथ दिँदै आएको छु, परिवारका धेरै सदस्य एमालेमा छन्, एमालेलाई मैले यति सहयोग गर्छु भनेर कसैले भनौँ एउटा भनौँ भने त्यो चिजलाई हामीले के गर्ने भन्ने ठाउँमा आफ्नो कुरा हो। त्यो विषयमा हामीले गम्भीरतापूर्वक छलफल गरिकन त भने नि त सचिवालयको औपचारिक बैठक समेत राखेर किन राख्नु पर्थ्यो त? यसो मिनबहादुरजी यसरी बाहिर धेरै हल्ला हुन्छ होला, खुर्सुक्क केही दिनुहोस् न हामी आफ्नै ढङ्गले गर्छौँ भनेर बर्को ओढेर घिउ खाएको भए पनि त हुन्थ्यो होला नि त। त्यो नेकपा एमाले त्यो चाहेन, बर्को ओढेर घिउ किन चाहेन। र वास्तवमा तपाईँले सार्वजनिक रूपमा खुल्ला खुलस्त कुरा बुझ्नुभयो नि त, मैले भने खुल्ला खुलस्त उहाँले दिने जे चिज हो, लिने चिज पनि दिने चिज पनि खुल्ला खुलस्त होस् भन्ने हिसाबले हामीले औपचारिक निर्णय गरेर यसलाई स्वीकार गरेको चिज भयो।
सदस्यता त लिया छैन मिनबहादुर गुरुङले, तपाईँ नेकपा एमालेको अहिले
होइन, सदस्य हाम्रो सदस्य हुन् भन्ने मैले कुनै रेकर्डमा देख्दिनँ।
होइन, पैसा भए त सदस्य पनि होइन्छ नि, त्यस कारणले भन्न खोज्या, चन्दा दिनेहरू त त्यस्तो हुन्छ नि।
होइन, त्यो त अब त्यो कसरी होइन, चन्दा दिएर सदस्यता हुँदैन।
अब तपाईँसँग म अर्को विषयमा प्रवेश गरेँ। केपी ओलीजीको नेतृत्वमा यो सरकार जसरी बन्यो 3 महिना पुग्न लाग्यो र अन्तर्राष्ट्रिय यसो छवि हेर्दा र मुलुकको आन्तरिक अवस्था र व्यवस्थापन हेर्दा एकपछि अर्को मानिसले के औलो ठड्यायो भने यो देशमा सरकार त छ भनेर औलो ठड्याए।
हजुर,
कुन सवाल भने बाढी पीडितमा देखिएको कन्तबिजोग हविगत एक, अन्तर्राष्ट्रिय जगतमा नेपालको हविगत, अर्थात् विगत यसो सम्झनुहोस्, विश्व समुदायले नेपाल उप हेर्ने दृष्टिकोण के थियो? युएनमा केपी ओलीजी जानुभयो, ठुलो प्रयत्न, भगीरथ भन्ने एउटा भाषा प्रयोग हुन्छ नि, भगीरथ प्रयत्नपछि उहाँले नरेन्द्र मोदीलाई भेट्ने अहोभाग्य प्राप्त गर्नुभयो। 17 मिनट भेट भयो रे, त्यो पनि एस जयशङ्करलाई डाक्टर आरजु राणा देउवाले अनुनय विनय गरेपछि बल्ल बल्ल ओलीजीलाई त्यो भेट्ने चाँजो पाँजो मिलाइएको थियो रे, नभए ओलीजी नजाने निष्कर्षमा पुग्नु भएको थियो रे। तर पनि मोदीजीले भारत निम्तो नगरिदिएको पिरलोमा केपी ओलीजी बडा छटपटीमा हुनुहुन्छ रे, त्यसकारण बडा ठुलो सङ्कटबाट गुज्रिरहनु भएको छ ओलीजी। त्यसो भन्छन् के मान्छे, के हो यो?
यो चाहिँ एउटा प्लान गरेर निर्माण गर्न खोजेको नयाँ भाष्य हो कि।
भन्छन्, सबैले त्यही भनिरहेछ।
तपाईँले अब एउटा देशको प्रधानमन्त्रीले अर्को देशको प्रधानमन्त्रीसँग भेट्ने भन्दा त पहिले त परराष्ट्र मन्त्री लेभलमा कुरा हुँदो हो नि त। नर्मल एउटा चाहिँ उसबाट हेर्दा पनि, नर्मल कोर्सको हिसाबमा हेर्दा पनि त त्यही हुने हो नि। त्यसो हुनाले एकदम नै मरिहत्ते गरेर भेटिहाल्नुपर्ने चाहिँ त्यो विषय पनि त्यति सान्दर्भिक जस्तो मलाई लागेन। उहाँले भेट्नुभयो, दुई देशका प्रधानमन्त्रीहरूको बिचमा दुई देशको आपसी हितका बारेमा कुराकानी भए होइन।
कुरो त केही भए आएन।
त्यसो हुनाले अब उसले बोलायो कि बोलाएन, जान पर्ने परिस्थिति हो कि होइन, या यहाँ प्रधानमन्त्री बन्ने साथ दौडेर भारतमा कुद्ने एउटा प्रक्रियामा र फलानु चाहिँ कुदेर गएन, त्यसैले म चाहिँ फर्स्टमा आएँ, म त पहिले नै गएको हो नि, मलाई चाहिँ खास प्रायोरिटी दियो भन्ने जस्ता
46 देखि सम्झनुहोस् न प्रधानमन्त्रीहरू कुन हालतका छन्।
यो चाहिँ यस्तो यो दन्ते कथाको चाङभित्र हामी छिरिनु पनि जरुरी देख्दिनँ म। एउटा कुरा यो त्यसका सन्दर्भमा मेरो यति नै टिप्पणी। अब तपाईँले जहाँसम्म यो सरकार छ कि छैन भन्ने हिसाबले तपाईँले चर्चा गर्नुभयो नि, हो त तपाईँले होस् नि त, होइन म त्यसैमा आउँदा, म तपाईँले त्यसैमा आउँदैछु।
बाढी पीडितका बेला होस् वा अरू सवालमा महँगी, भ्रष्टाचार, यी काण्डै काण्ड सब फाइल कहाँ गए?
जब तपाईँले भने बमोजिम 7 बुँदे सहमतिका आधारमा नेकपा एमाले र नेपाली कङ्ग्रेसको बिचमा एउटा सहमति भएर हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीज्यूको नेतृत्वमा जो सरकार गठन भयो, सरकार गठन भएर यो सरकारले भोलि, आज होइन भोलि 90 दिन व्यतीत गर्दैछ र 10 दिनपछि यसको हनुमान डे चाहिँ पुरा हुँदैछ, मधुमास सकिँदैछ।
2 वर्षे हनिमुन मधुमास सकिन्छ।
निश्चित रूपमा यो सरकार गठन हुँदा सरकारले 7 बुँदे सहमतिमा गरेका सहमतिका जुन एजेन्डाहरू हुन् या त्यसभन्दा पछि सरकारले अगाडि सार्वजनिक गरेको न्यूनतम साझा कार्यक्रममा उल्लेख गरेका विषयवस्तुहरू हुन्, यी चिजलाई हेरेर निश्चितै रूपमा यो सरकारले 100 दिन पुरा गरेपछि 100 दिनमा हामीले के गर्यौँ भन्ने उसले आफ्नो एउटा स्टेटमेन्ट सार्वजनिक गर्नेछ। र मैले सबै मिडियाका साथीहरूलाई के भनेको छु भने एटलिस्ट हामी 100 दिन पर्खौँ न कि सरकारले औपचारिक रूपमा हो होइन आजै नै आलोचना गर्नुहोस्, तर एउटा सामान्य लोकतान्त्रिक मूल्य मान्यता अभ्यास परम्पराको हिसाबले पनि हामीले 100 दिनको मधुमास चाहिँ मनाउन दियौँ।
आलोचना कम गरौँ, 100सम्म, 100 दिनसम्म।
100 दिनमा सरकारले गरेका कामको फेरिस्त सूची जे भन्नुहोस् उसले सार्वजनिक जब गर्छ, गरेपछि त्यसको आधारमा पार्टीले पनि आफ्नो ओपिनियन सार्वजनिक गर्छ र मिडियाले पनि गुण र दोषको आधारमा त्यसको समर्थन र विरोध गर्नु चाहिँ बडा न्यायोचित हुन्छ भन्ने चाहिँ मैले तर्क गर्दै आएको छु। अब जहाँसम्म 7 बुँदे सहमतिमा तपाईँले नै जिज्ञासा राखेको कुरा के हो भने संविधान संशोधन लगायतका मुद्दाहरू राखेर यो सरकार गठन भएको, सरकार कहाँ छ, चाचा चौचौ छैन, यत्रो बाढी पहिरो गयो भन्ने पनि तपाईँले जिज्ञासा राख्नु पऱ्यो। म तपाईँलाई बडा विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भन्दाखेरि हाम्रो संविधानको संवैधानिक व्यवस्था बमोजिम पनि यो संविधान चाहिँ 10 वर्ष यसले व्यतीत गरेपछि यसको पुनरावलोकन हुने व्यवस्था गरेको छ। अहिले यो संविधान 9 वर्षको भयो र निश्चित रूपमा तपाईँले चाहे केपी ओली चाहे शेरबहादुर देउवा चाहे अर्को कुनैले सरकारको नेतृत्व गरिरहँदा पनि संवैधानिक हिसाबले यसले 10 वर्ष व्यतीत गरेपछि संविधान अभ्यास प्रयोगका हिसाबले चाहिँ कहाँ कहाँ कमजोरी रहे, कहाँ कहाँ जटिलताहरू आए, यसको पुनरावलोकन हुनेछ भन्ने त संविधानमै व्यवस्था गरिएछ। यो कुरा हामी किन बुझ्दैनौँ भने मैले त्यसो हुनाले हामीले त्यही चिजलाई बडा प्राथमिकतामा राखेर दुईटा कुरा प्राथमिकतामा राखेका थियौँ। एउटा संविधान संशोधनको प्रश्न, निर्वाचन प्रणाली, निर्वाचनमा हुने खर्च, जुन विधिबाट हामी यसलाई अगाडि बढाउने अभ्यास अगाडि बढाइरहेका छौँ। हुन सक्ला भोलि बहसको हिसाबमा निर्वाचन प्रणालीको कुरा आउला, शासकीय स्वरूपको कुरा आउला, अन्य विषयहरू पनि आउलान्, तर मूलत यो एउटा पुनरावलोकनको प्रक्रियामा अगाडि बढिसकेपछि विभिन्न राजनीतिक दलहरू शक्तिहरूले आफ्नो ओपिनियनहरू त्यहाँ राख्लान्, निश्चित रूपमा राख्छन्, नागरिक समाजले राख्ला, तर जे चिजमा हाम्रो चाहिँ एउटा के अरे आम सहमति हुन्छ, सहमति भएको विषय नै त संशोधनको एजेन्डा बन्ला। किन संविधान भनेको त तात्कालिक शक्ति सन्तुलनको दस्तावेज हो नि त। एउटा शक्तिले एटलिस्ट संविधान संशोधनको एउटा प्रक्रियामा जाँदा 2/3 मेजोरिटीको माग गर्छ, 2/3 मेजोरिटीले पनि त न्यूनतम स्वीकार गर्नु पर्ला नि त त्यो चिजलाई त। त्यसो हुनाले चाहियो, त्यो चाहिँ बहस हुन्छ नि त।
प्रदेशदेखि केन्द्रसम्मै चाहियो, 2/3 भयो।
त्यसो हुनाले मेरो आग्रह के हो भन्दाखेरि यो त हामी बहसको प्रक्रियामा भर्खर प्रारम्भ मात्रै गर्दैछौँ। अहिले त म के छु, 2 महिना भइसक्यो, खोइ त संविधान संशोधनको कुरा भन्छन्, मान्छे बुरुक्क उफ्रिसक्यो। एउटा पाटो यो हो, पुनरावलोकनको प्रक्रिया छ, 10 वर्ष व्यतीत गर्दैछ, यो कुरालाई हामीले हेक्का राख्नु पर्यो या गर्ने होइन।
संविधान संशोधन गर्ने एमालेको प्राथमिकता चाहिँ केमा?
त्यो त अब तपाईँले अहिले हामीले मैले भने त अहिले हामीले निर्वाचन प्रणालीमा हामीले बढी फोकस गरिरहेछौँ।
प्राथमिकता सुनाउन, तपाईँ प्रचार विभागको प्रमुख।
जुन खालको निर्वाचन प्रणालीमा हामीले बेहोरिरहेका छौँ नि आर्थिक रूपमा, त्यसले व्यथिति निम्त्याउने कुरा, त्यसका जटिलताहरू, अब अझै त अगाडि बढेर भन्दाखेरि के भन्छौँ भने यस्तो खालको निर्वाचन प्रणाली छ कि कुनै पनि दलले मेजोरिटी ल्याउन चाहिँ निकै कठिन छ। यसले गर्दा यो संविधानको यही विधि यही तरिकाबाट जाँदा जहिले पनि हङ पार्लियामेन्टको चाहिँ तस्बिर देखिन्छ भन्दा यसमा चाहिँ यो अभ्यासबाट के हामी निष्कर्षमा पुग्न सक्छौँ त्यो चाहिँ एउटा गम्भीर छलफलको विषय बन्नुपर्छ भन्ने कुरामा हामीले चाहिँ गम्भीर प्राथमिकता राखेका छौँ। विभिन्न दलले विभिन्न प्राथमिकताहरू छन्, त्यो हामी छलफलको प्रक्रियामा एउटा पुनरावलोकनको कुनै विधि बन्ला, त्यो विधिमा त इस्युहरू आउलान्, इस्युहरू फाइन्ड आउट होलान्, त्यसले प्राथमिकताकरण होलान्, त्यसमा बहस होला र एउटा निष्कर्षबाट हामी अगाडि जाउँला।
संविधान संशोधन प्राथमिकतामा नेकपा एमालेको छ हैन त?
छ एक त्यो मैले भने एउटा एजेन्डा त मैले उठाएँ नि एक।
के के हुने त्यो चाहिँ छलफलको विषय बन्दै जाऊ। ए ठिक। अनि
अनि दोस्रो कुरा चाहिँ हामीले त्यहाँ उठाएको चाहिँ 7 बुँदे सहमतिमा के थियो भने मुलुकमा जुन खालका आर्थिक सङ्कटहरू, चुनौतीहरू हामीलाई देखा परे, अर्थतन्त्र चाहिँ चलायमान भएन, आर्थिक गतिविधि भएनन्, त्यसो हुनाले यसलाई उच्च प्राथमिकतामा राखेर मुलुकको अर्थतन्त्रलाई लयमा फर्काउनुपर्छ, नभए मुलुक चाहिँ सङ्कटमा जान्छ भन्ने हिसाबले यो पनि अर्को हाम्रो कङ्ग्रेस एमालेको 7 बुँदे सहमतिको अर्को प्राथमिकताको मुद्दा थियो।
फर्क्यो त लयमा,
होइन, त्यही म आउँदैछु। तपाईँले लयमा फर्कने क्रम एउटा चाहिँ दिशा चाहिँ पूर्वतिर फर्कियो भन्छु मैले यसलाई। केही प्रोग्रेसहरू भए, जस्तो चाहिँ सरकारले नयाँ मौद्रिक नीति या राष्ट्र ब्याङ्कले जारी गर्यो मौद्रिक नीति ल्यायो र अहिले तपाईँले नेपालको अर्थतन्त्र चाहिँ लयमा फर्किने ट्र्याकतिर फर्कियो फर्केन भन्दा त्यसका वित्तीय प्रभावहरूलाई हेर्दाखेरि तपाईँले देख्नुहुन्छ यो केही चाहिँ सकारात्मक बाटोतिर फर्कियो, तर यतिले मात्र चाहिँ मुलुकको अर्थतन्त्र सम्पूर्ण रूपमा चलायमान हुन्छ र आर्थिक गतिविधिहरू हुन्छन् भन्ने कुरामा चाहिँ चुनौती छ। किनभने तपाईँले अहिले सिङ्गो देशको बजेट
लयमा फर्क्यो भने महाप्रसाद अधिकारी राष्ट्र ब्याङ्कको गभर्नर छन् नि, उनीमाथि जुन अनुसन्धान गर्ने भन्नेको त्यो चाहिँ नगर्ने भनेर सरकारले पनि फिर्ता लियो, अनि त्यसैलाई लयमा फर्क्यो भन्न खोजे हो क्या हो?
होइन, त्यो त अब त्यसको औचित्य भयो कि भएन त्यसको त्यो त ठिक छ होइन।
महाप्रसाद अधिकारी तपाईँहरूको फन्डर भन्न खोजे मैले।
अब किन फिर्ता लियो, के थियो, सरकारले लिएको विषयमा फिर्ता लियो भने त अर्को ठाउँमा गएर लड्ने पनि त ठाउँ छ नि त, होइन, जान सक्दैन, होइन होइन होइन, त्यो त जाने ठाउँ त त्यही हो।
कहाँबाट लड्ने? क्याबिनेटले गरेकोलाई अख्तियारले हेर्न सक्दैन, अदालत त्यही हो, कसले गर्ने?
तपाईँले जे सिस्टम बनाउनु भएको छ सिस्टमभित्रबाट खोज्नु पऱ्यो नि त, सडकबाट त यसको समाधान अहिले तपाईँले जुन व्यवस्था, जुन अभ्यास, जुन चाहिँ डेमोक्रेटिक जसलाई भन्नुहुन्छ लोकतान्त्रिक विधि जस्तो तयार गर्नुभएको छ त्यो ठाउँबाट खोज्नु पऱ्यो नि त, होइन।
सडकले गर्छ सर, सडकले त, किनभने 46मा पनि तपाईँहरूले परिवर्तन गरेकै हो, 62 63मा माओवादी केन्द्रले माओवादीले गरेकै हो, त्यसकारण सडकले नै अन्तिममा गर्ने त सडकले हो, मान्छेले निकास नपाएपछि
सडकले होइन, म तपाईँलाई होइन, म तपाईँलाई होइन गर्छ हो, सडकले त्यति बेला गर्छ जति बेला आजको विद्यमान शक्ति सन्तुलनको अवस्था चाहिँ भत्किएर सडक चाहिँ निर्णायक हुने ठाउँमा सडकले गर्छ।
ठिक ठिक
त्यसो हुनाले तर म अहिले नै त्यो फेनोमेना अहिले यहाँ छैन, तर अहिले नै त्यो ठाउँमा चाहिँ मुलुक गइरहेको छ त्यो तहमा देख्नु मलाई लाग्दैन।
त्यो ठाउँमा पुगिहाल्छ जस्तो लाग्दैन भन्ने तपाईँलाई लाग्दैन?
तर अहिले के देखिन्छ भने तपाईँले उठाएका मुद्दाहरूमध्ये अहिले चाहिँ समाजमा खास गरिकन 3-4वटा इस्युहरूलाई बोकेर एउटा नेगेटिभ हिसाबले त्यसलाई चाहिँ नयाँ चाहिँ पोलहरू, नयाँ शक्ति आर्जन गर्ने कोसिसहरू भइरहेको देख्छु। तपाईँले जस्तो चाहिँ एउटा सुशासनको मुद्दा, एउटा डेलिभरीको मुद्दा, अर्को रोजगारीको मुद्दा, अर्को अवसरको न्यायोचित वितरणको मुद्दा।
जस्तै
अहिले तपाईँले चाहिँ आम बहसमा म अहिले चाहिँ त्यो होइन, त्यही त अहिले उठान जनताले उठान गरेको मुद्दा यही हो, यो उठान गरिरहेको छ, त्यो चाहिँ नेकपा एमालेलाई हेक्का छैन भने होइन, हामी यसलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा बडा गम्भीरतापूर्वक यसमा चाहिँ विचार विमर्श गरिरहेछौँ।
होइन, ठिक भन्नुभएको छ तपाईँले, त्यो आम मानिसले उठान गरेको प्रश्न नै यही हो। ठिक हो, ठिक हो।
जस्तो उदाहरणको लागि तपाईँले जनअपेक्षाको यति ठुलो चाङ छ नि, जनअपेक्षाको चाङ वास्तवमा जनताले ऱ्यापिडली परिवर्तन र परिवर्तनको प्रतिफल हामीले पाउनुपर्छ, जनतामा आउनुपर्छ भन्ने जो सदाशयपूर्ण जो उहाँहरूले निष्कर्ष निकाल्नु भएको छ नि, परिवर्तन व्यवस्थाहरू परिवर्तन भइरहने र त्यसको प्रतिफल चाहिँ नेपाली जनताले नपाउने खालको जो परिस्थिति भइरहेछ। परिवर्तन त ऱ्यापिडली भएकै छन्। तपाईँले 46 सालपछि नै देशको कम्युनिकेसन, शिक्षा या पूर्वाधार विकासका क्षेत्रमा जुन खालको परिवर्तनको एउटा परिस्थिति छ नि त, त्यो केही नै भएन भन्ने कुरामा त्यो चाहिँ सापेक्ष भएन, होइन होइन सापेक्षतामा होइन होइन मैले भने सापेक्षता हेर्नु न, तपाईँले होइन तुलना गर्नुहुन्छ नि त तपाईँको मुलुकको चाहिँ आर्थिक अवस्था के छ त, नेपालको अर्थतन्त्र या तपाईँले नेपालको अर्थतन्त्रको आर्थिक स्रोत चाहिँ के हो त तपाईँले भन्दाखेरि हेर्नुहोस् है, बडा फ्री एन्ड प्लेन, एउटा राजस्व, अर्को आन्तरिक ऋण, अर्को बाह्य ऋण, अर्को चाहिँ अनुदान।
होइन, तुलना हो नि सर, तुलना त हामीले अरू देशसँग गर्ने हो नि, त्यो गर्दा त हामी पछि छौँ नि।
त्यहाँभन्दा तपाईँको कहाँबाट आउँछ पैसा, कहाँ छ त तपाईँ भन्नुहोस् न। होइन होइन मैले भने होइन होइन बेचेर पार्ट होइन, त्यसको त आफ्नो ठाउँमा इभालुएसन होला, तर तपाईँले मुलुकको मैले भने नि त अब त्यस्तो खालको स्थिति छ र तपाईँको टेन्टेटिभली भन्दाखेरि 18 खरबको बजेट मैले अलिकति तपाईँलाई डिस्कसन गर्न चाहेँ कि 18 खरबमा
उद्योग धन्दा त तपाईँको पार्टनर पार्टीले बेचेर स्वाहा बनाइसक्यो, के गर्नुहुन्छ त? 18 खर्बको बजेट, 26 खर्ब ऋण, 26 खर्ब।
ऋण त्यो होइन, मैले होइन त्यो ठिक हो,
ओलीजी आएपछि लगभग 1 खर्ब फेरि ऋण लिनुभयो,
होइन होइन त्यो त तपाईँले प्रत्येक परिवर्तन तपाईँले यसलाई चाहिँ के भन्नु, यसलाई व्यापक सुधार गर्न सक्नु भएन भने यहाँ ओलीजी होइन, अर्कोजी
जो आए पनि चल्दैन, चल्दैन।
जीवरामजी आए पनि यसको चाहिँ ऋणको चाहिँ मात्रा यसरी बढ्ने देखिन्छ। किनभने तपाईँले राष्ट्रिय पुँजीको विकास गर्ने, यहाँको पब्लिकलाई उत्पादनसँग जोड्ने, श्रमलाई उत्पादन जोड्न गर्न सक्नु भएन भने त्यो एउटा जटिल 9 खर्ब होइन, 9 खर्ब प्लस अपेक्षा उसले 12 खर्ब जतिको अपेक्षा गरेका छ।
9 खर्ब आन्तरिक राजस्वबाट उठ्ने भनेको 9 खर्ब प्लस मात्रै भन्छ, तर उठ्दैन।
मैले भने तपाईँले भएन भन्ने भन्दा पनि ढिकुटी के छ भन्ने कुरा हेर्नु पऱ्यो भने मैले ढिकुटी चाहिँ के छ त?
करेक्ट करेक्ट,
तपाईँले 18 खर्बको बजेट उठाउनुहुन्छ, झन्डै 4 खर्ब 3 खर्ब समथिङ तपाईँले ऋण ब्याज तिर्नु पर्यो, 14तिर आइपुग्यो। तपाईँले झन्डै 11 खर्ब समथिङ चाहिँ देशको प्रशासन ट्रिटमेन्ट चालु खर्चमा तपाईँको खर्च हुन्छ, पेन्सन सेन्सन आदि।
चालु कर,
तपाईँले अपेक्षित 12 खर्बको अपेक्षा राजस्व गरे पनि तपाईँले चालु खर्च धान्न नै धौधौ छ।
उठ्दैन।
तपाईँले भन्नु 10 खरब टेन्टेटिभली चाहिँ उठ्छ भनेपछि तपाईँले ऋण, अनुदान, आन्तरिक ऋण उठाएर तपाईँले अहिले चालु भइरहेका चाहिँ पूर्वाधार विकासका जति पनि सामाजिक विकास, सामाजिक पूर्वाधारको कुरा गर्नुहोस् या पूर्वाधारको कुरा गर्नुहोस्, म विकास गर्नुपर्ने यस्तो एउटा जर्जर तस्बिर हामी कहाँमा छ। त्यसैले यसलाई चाहिँ जस्ताको तस्तै दलका नेताहरू, नागरिक समाजका अगुवाहरूले बुझेनन् र फलानु आयो यो भएन र यो भयो भन्ने तहमा जानुभयो भने त्यसले नेपाल बुझेको जस्तो मलाई लाग्दैन।
त्यसमा विमति मैले जनाइन, तपाईँले भनेको जायज छ यो विषय।
छैन, मैले त्यसकारण म अब आउँदैछु म। त्यसकारण हामीले यसलाई तोकिएको राजस्व उठाउने गरी, तपाईँलाई बाह्य ऋण कम गर्ने गरी, सक्दा त हामीले अनुदान पाए हुन्थ्यो नि त डोनेसनमा भन्ने हाम्रो प्रायोरिटी होला। त्यसमा चाहिँ हामीले कोसिस गर्नु पर्ला, आन्तरिक ऋण पनि उठाउनु नपरोस्, बाह्य ऋण पनि कम लिनु परोस्, बग्दा अनुदान नै पाइयोस् र चाहिँ राजस्वलाई तोकिएको राजस्व उठाएर अगाडि बढ्ने र हाम्रो समग्र ध्यान चाहिँ राष्ट्रिय पुँजी निर्माणको दिशामा अगाडि जाने र मान्छेलाई उत्पादनसँग श्रमसँग जोड्ने बाटोमा, मैले अघि भने नि तपाईँलाई बाटोमा आउँदा मान्छे निहुरिने तयार छैन, गोर्खा नेपाली निहुरिने तयार छैन, तपाईँ तयार हुनुहुन्न, म तयार छैन भन्ने मैले एउटा उदाहरण दिएको। तस्बिर यस्तो एउटा स्थिति छ र यो स्थितिलाई करेक्सन गर्ने दुईटा ठुला राजनीतिक दलले गरेको प्रतिबद्धता हो।
मतलब सङ्कटमा छ मुलुक, सङ्कटमा छ, नागरिक दुखी छन्, यो कुरालाई स्वीकार्नुहुन्छ होइन?
त्यसैले हामीले सङ्कटमै छ, आर्थिक रूपमा दुखी छन्। त्यसै हुनाले मैले नागरिकलाई, मेरा सम्पूर्ण देशका दाजुभाइ दिदीबहिनीहरूलाई मैले अपिल गर्न र एमालेको तर्फ अनुरोध गर्न चाहेको के हो भने तपाईँका अपेक्षाका चाङहरूको जो लामबन्दी छ तर राष्ट्रको सामर्थ्य चाहिँ अलिक तल छ।
त्यो विषयमा म ठिक छ।
म यसैमा जोडिहाल्छु एउटा राष्ट्रिय सामर्थ्य र राष्ट्रको सामर्थ्य र जनअपेक्षाका चाङको बिचको मिलन नै अहिलेको समस्या हो।
तपाईँ अब म तपाईँसँग कहाँ प्रवेश गर्छु भने केपी ओली प्रतिभावान मानिस, विगत यसो सम्झँदा म पनि सम्झिरहेछु, तपाईँ हामी लामो समयदेखि बुझेकै मानिस हौँ। ओलीजीको जुन लोकप्रियताको ग्राफ थियो नि, सगरमाथाको चुचुरोतर्फ उन्मुख थियो। परिणामत नाकाबन्दीको उहाँले सामना गर्नुभयो, डटेर मानिस नेपाली जनले उहाँलाई साथ दिए। चीनसँग अर्को एउटा सम्झौता गर्नुभयो, त्यस अन्तर्गत व्यापार र पारवाहन त्यो सम्झौता गर्नु, त्यो अर्को एउटा उल्लेख्य पक्ष थियो। तर पछिल्लो समयमा अहिले ओलीजी जहाँ जानुहुन्छ उहाँ विरुद्ध नाराबाजी लाग्छ। नेपालभित्र त भित्र, विदेशमा जाँदा पनि नेपालीहरूका बीचमा बोल्न नसक्ने अवस्थामा उहाँ पुग्नु भएको छ, अर्थात् नाराबाजी हुन्छ, हे ओलीजी ओलीजी जानुहोस्, तपाईँको काम छैन। शेरबहादुरजीको त्यही अवस्था छ। पुष्पकमल दाहाल बिचरा यत्रो पार्टी भइसक्यो, उनको के कुरा गर्नु। तपाईँहरूलाई नि यो हाम्रो नेताजीका कारण हाम्रो पार्टी बदनाम भयो, भोलि हामीले चुनावमा जानु पर्यो भने हाम्रो हविगत हुन्छ, अब थेगिँदैन यसरी, अलि पुनर्विचार गरौँ, यो काङ्ग्रेससँगको यो सहयात्रा, यो अर्को भोलि के मुद्दा लिएर हामी जनताका माझमा भोट माग्न जाने होला, यी यावत चिजले तपाईँहरूलाई कता कता यसो घचघच्याउँदैन? तपाईँहरूलाई यसो पुनर्विचार गरौँ गरौँ जस्तो भएन है ओलीजी धेरै बेइज्जत भयो पार्टीको, तपाईँ यो ढङ्गले प्रस्तुत नहुनुहोस् भनौँ भनौँ जस्तो ओलीजीलाई दबाब दिउँ जुँ जस्तो लाग्दैन?
अब म तपाईँलाई नै एउटा जिज्ञासा राखौँ, यो तपाईँको जिज्ञासामाथिको जिज्ञासा हुनेको। नेपालको राष्ट्रिय राजनीतिमा एउटा डिटर्मिनेसन भएको, एउटा भिजन भएको, एउटा कार्यक्रम भएको हो, ओलीजीको हाइटको नेता देखाउनुहोस् न त मलाई। मैले तपाईँलाई नै प्रश्न गरेँ, जसले तपाईँ आफैले भन्नुभयो त्यत्रो नाकाबन्दीको विरुद्धमा लड्यो, राष्ट्रिय संयमको होइन, मान्छेले के सधैँ लडिरहन्छ त?
एक समय सामना गरे
तपाईँले एक देश परनिर्भरतालाई अन्त्य गरेर तपाईँले उत्तरी नाकाहरू खोलेर यो ल्यान्ड लक कन्ट्री होइन है,
लिङ्क्ड हो, ल्यान्ड लिङ्क्ड कन्ट्री
लिङ्क हो भनेर भनिदियो, भन्ने ठाउँमा पुर्याए, त्यो गरेकै हो। त्यसपछि उसले के भन्यो भने एउटा प्रधानमन्त्रीको हैसियतले कि वास्तवमा नेपालको एउटा राष्ट्रिय आकाङ्क्षा हुनुपर्छ, नेपाल कहाँ हिँडेको, सरकारहरू कहाँ हिँडेका हुन्, सरकारको एउटा डेस्टिनेसन के हो, गन्तव्य के हो भनेर उहाँले समृद्ध नेपाल र सुखी नेपालीको एउटा राष्ट्रिय लक्ष्य निर्धारण गरेर त्यसको न्यूनतम रिक्वायरमेन्ट हामीले संविधानले परिकल्पना गरेको, जस्तो मैले पटक पटक भन्दै आइरहेको छु, राइट टु एजुकेसनको कुरा, राइट टु हेल्थको कुरा, राइट टु सेल्टरको कुरा, राइट टु फुडको कुरा, मैले एउटा उदाहरण मात्रै दिएको होइन हो, त्यसको न्यून होइन, मैले त्यही तपाईँलाई भन्दै हो, त्यही छैन र त त्यसको लागि लड्नु पर्यो त, त्यसैले हो होइन
छ त, right to health, right to shelter, right to food, right to education छ त। त कहिले हुन्छ? गणतन्त्र त 18 वर्ष भयो सर, डेमोक्रेसी आएको त 35 वर्ष भयो।
होइन होइन होइन, तपाईँले गणतन्त्र 18 वर्ष आउँदैमा 18 वर्ष सबै मुद्दा समाधान गर्न सक्ने वर्षहरू होइन, राष्ट्र निर्माण गर्नका लागि।
होइन, संसार हेर्नुहोस् न सर, दक्षिण कोरिया हेर्नुहोस् तपाईँ, सिङ्गापुर हेर्नुहोस्, चीन हेर्नुहोस्, कति वर्षमा उनीहरूले प्रगति गरेका छन्।
तपाईँले निवेदन गर्नु होइन, मैले बुझेँ होइन, त्यो त त्यसको सिस्टम, त्यसको अर्कै चिज, त्यो सिस्टमको अर्कै चिज छ। त्यसो हुनाले मैले भने त्यो चिजलाई देख्न सक्नु पनि लिडरसिपको त त्यो चिजलाई देख्न सक्नु भने त्यसलाई पहिले त मान्छेले सपना देखेर पनि त्यसलाई चाहिँ कार्यक्रममा बदलेर एउटा डेस्टिनेसन तयार गरेर हिँडेको व्यक्ति हो केपी शर्मा ओली। त्यसैले मलाई यो भिजनरी, मैले फेरि आफ्नो अध्यक्षको चाहिँ बडा ताबेदारी गरेर नभन्नुहोस् होला, एउटा होइन होइन होइन, जो भए पनि होइन, तपाईँले मैले प्रश्न गरेँ नि त, जो भए पनि होइन, तपाईँले जे भए पनि भने मैले सापेक्षतामा हेर्नुहोस् न, त्यो लिडरसिप त्यो तपाईँ आफै भन्दै हुन्थ्यो, त्यो ज्ञानको, त्यो क्षमताको, त्यो डिटर्मिनेसन भएको लिडरसिप हो।
होइन, भन्नुपर्छ तपाईँले आफ्नो अध्यक्ष हो, जे भए पनि योग्य हुनुहुन्छ, सक्षम हुनुहुन्छ, लोकप्रिय हुनुहुन्छ, तपाईँले त्यही भन्नुपर्छ।
मलाई अर्को लिडरसिप देखाउनु। त्यसै हुनाले अहिले नेकपा एमाले भित्र त्यसको विकल्प खोज्ने कुरा त्यो सम्भव छैन। तपाईँले भन्नु आहा ओलीजी तपाईँ छोडिदिनुहोस् भने विकल्प खोज्ने ठाउँ छैन, विकल्प खोज्दैन कार्यकर्ताले अहिले।
तर
तपाईँले मान्नु न, केन्द्रीय होइन, सर्वसम्मत होइन, केन्द्रीय कमिटी ओलीजी नै हो, ओलीजी नै हो भने त मैले।
खोज्दैन, ओलीजी नै सर्वसम्मत हो, आउने महाधिवेशनको अध्यक्ष ओलीजी नै हो, पक्का हो। त के सुनिन्छ भने नि, एउटा प्रयत्न भइरहेको छ अन्तर्राष्ट्रिय अदृश्य शक्ति, यसो मैले उत्तरतर्फ औँलो ठड्याएँ है, त्यसले के प्रयास गर्दैछ अरे भने एउटा फर्मुला तय गरेको छ अरे, अब कम्युनिस्टहरूलाई एक बनाउने, त्यस अन्तर्गत केपी ओलीजी प्रधानमन्त्री कायम रहने, विद्यादेवी भण्डारी पार्टीको अध्यक्ष हुने, पुष्पकमल दाहाललाई राष्ट्रपति बनाएर थन्क्याउने।
हजुर हजुर,
त्यसो हुँदा त्यो फर्मुला अन्तर्गत काम भइरहेको छ र विद्यादेवी भण्डारी पनि म मेरो आवश्यकता नेकपा एमालेलाई पर्न सक्छ भनेर बोलिरहनु भएको छ र ओली विरोधी जो समूह छ नेकपा एमाले भित्रको, त्यो सङ्गठित ढङ्गले त्यो प्रयत्नमा लागिरहेको छ र पुष्पकमल दाहालजी पनि त्यसका लागि राजी हुनुहुन्छ अरे। त्यो बाह्य शक्ति त्यो प्रयासमा एकदम दत्तचित्तका साथ सब तयार छ अरे, सर सहयोग हर हिसाबले गर्न यो फर्मुलाले काम गरिरहेछ भन्छन्।
यो पनि
राष्ट्रपति पुष्पकमल दाहाल, प्रधानमन्त्री केपी शर्मा ओली, अध्यक्ष विद्यादेवी भण्डारी, एकताको फर्मुला यही हो भन्छन्।
यो संसदीय लोकतान्त्रिक व्यवस्थामा नि नौनी घिउको लिस्नु बनाएर रससाधन गर्नेहरू धेरै छन् हेर्नुहोस्। त्यसो हुनाले अनेक भाष्यमा अनेक हिसाबले यसको बहसहरू तपाईँले भने बमोजिम, अब तपाईँले भनेपछि एउटा एउटा होइन होइन तपाईँ पनि यसरी प्रभावित हुनुहुन्छ भनेपछि होइन त्यसो भन्नाले यो मैले भने नि यो नौनी अब
होइन, सुनेको सोचना चर्चैमा छ यो कुरा, होइन चर्चामा छ। अब मैले त सुनेको कुरा पनि भन्नु पर्यो नि, कैयौँ कुरा प्रमाणित हुँदैन, मिडियाकर्मीको पनि समस्या त्यही छ।
नौनी घिउको लिस्नु चढेर हिँड्नेहरूको भन्ने कुरा हो।
होइन, फुसुर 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 भएको कुरा थाहा हुँदैन सर।
अब जहाँसम्म तपाईँले यो प्रश्न आज मैले अलिकति क्लियरै गरिदिन्छु जस्तो लाग्यो मलाई होइन।
कृपया सुनौ सुनौ,
एउटा कुरा चाहिँ के हो, तपाईँले बडा कि हाम्रो पार्टीको दुधी कार्यकाल उपाध्यक्ष भएर देशको सम्माननीय राष्ट्रपतिको दुई कार्यकाल व्यतीत गर्नुभएकी सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजीको जो प्रसङ्ग छ नि, कि नेकपा एमालेमा या कुनै सक्रिय राजनीतिक जीवनमा आउने कुराको फैसला गर्ने अन्तिम अथोरिटी
को हो उहाँ? आफै
विद्यादेवी भण्डारी नै हो।
उहाँ आउनुहुन्छ?
त्यो तपाईँ बुझ्नु। त्यही त मैले भने नि त, होइन मैले यति भने अहिले म त्यता जान्न, त्यसो भने पहिले उहाँले फैसला गर्नु पर्यो अनि मैले भन्ने हो।
आउनुपर्छ कि पर्दैन?
पार्टीले चाहिँ सक्रिय राजनीतिक जीवनमा आउने कि नआउने यो धेरै चर्चामा भएको हुनाले मैले बडा भेरी क्लियरली भन्नु परेको कुरा हो कि उहाँ आउँदै हुनुहुन्छ, एमालेको अध्यक्ष हुँदै हुनुहुन्छ, प्रोजेक्सन गरिरहेछ भन्ने जो बहस भइरहेछ नि, मैले दुधी कार्यकाल मुलुकको सम्माननीय राष्ट्रपति भई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकी सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिक जीवनमा फर्कने कि नफर्कने भन्ने निर्णय गर्ने अन्तिम र एकमात्र अथोरिटी भनेको स्वयं विद्यादेवी भण्डारी नै हो। उहाँले निर्णय गर्नु भएपछि र पार्टीले आफ्नो पोजिसन क्लियर गर्ने कुरा चाहिँ त्यसपछिको कुरा मात्रै हो।
तपाईँ चाहिँ व्यक्तिगत हिसाबले चाहिँ के भन्नुहुन्छ? उहाँको तृष्णा त देखियो, मैसँगको टेलिभिजन संवादमा पनि उहाँले त्यो सङ्केत गर्नुभएको छ, अरू पनि कैयौँ मिडियाकर्मीहरूले त्यो प्रश्न उहाँलाई उठान गरेका छन्। म एमाले भन्दा अलग छैन, आवश्यक पर्दा भन्नुभएको छ, यो लफज उहाँको प्रयोग।
होइन उहाँको
तपाईँ व्यक्तिगत रूपमा चाहिँ के भन्नुहुन्छ भन्न खोजेँ मैले?
होइन मेरो स्कुल अफ होइन,
आम प्रश्न पनि हो यो।
म तपाईँको च्याम्बरमा मेरो व्यक्तिगत कुरा गर्दिनँ कि उहाँको स्कुल अफ थट जुन स्कुलबाट उहाँ हुर्किनुभयो विद्यादेवी भण्डारी, उहाँका सुनौला वर्षहरू जवानीहरू जुन स्कुल अफ थटबाट उहाँले गुजार्नुभयो, जस्तो स्कुलिङ पाउनुभयो, जहाँ प्रशिक्षित हुनुभयो, निश्चय पनि त्यो स्कुलप्रतिको उहाँको भावनात्मक एट्याचमेन्ट त स्वाभाविक रूपमा हुन्छ नि त। यो पार्टीको चाहिँ दुई पटक उपाध्यक्ष भएसम्म काम गर्दा उहाँले कतिचोटि मन्त्री हुनुभयो, केन्द्रीय समिति, पोलिट ब्युरो, स्थायी कमिटी हुँदै उहाँ पदाधिकारी भएर काम गर्नुभएको व्यक्ति, अनेमसङ्घ जस्तो विशाल नेटवर्किङ भएको संस्थाको अध्यक्ष भएको व्यक्ति, राष्ट्रपति पनि कुशलतापूर्वक उहाँले को जिम्मेवारी पुरा गर्नुभएको व्यक्तिलाई निसन्देह आफ्नो घरप्रति उहाँको माया ममता त्यसको सामिप्यता हुने कुरालाई अत्यन्त स्वाभाविक रूपमा हामीले लिनुपर्छ। त्यसमा कतिपय उहाँले अनेमसङ्घको अध्यक्षको हैसियतले महिला अधिकारका निम्ति उहाँले लडेका मुद्दाहरूमा उहाँले स्थापित गरेका मुद्दाहरूलाई आधारित भएर हामीले महिलाहरूको एउटा भेलामा उहाँलाई रिक्वेस्ट आमन्त्रित गरेर उहाँलाई तपाईँले स्थापित गरेका मुद्दाहरूको बारेमा तपाईँले बोलिदिनुहोस् न भनेर हामीले रिक्वेस्ट गऱ्यौँ। उहाँले आएर बोलिदिनु भयो। महिलाहरूलाई भन्नुभयो तपाईँहरूलाई यतिले मात्रै पुगेको छैन, ऊर्जा दिनुभयो। जनसङ्ख्याको हिसाबले 51% भन्दा माथि हुनुहुन्छ। जनसङ्ख्याको आधारमा चाहिँ अधिकार माग्ने काम गर्नुहोस्, तपाईँहरू लड्नुहोस्, मेरो चाहिँ तपाईँहरूप्रति सहानुभूति छ, मेरो समर्थन छ भनेर भन्नुभयो त त्यसमा हामीले आपत्ति मान्नुपर्ने के कुरा विषय छ र? त्यसकारण म फेरि पनि तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु कि पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारी नै यसको अन्तिम अथोरिटी हो, अन्तिम व्यक्ति हो।
तपाईँ एमालेको,
उहाँले औपचारिक रूपमा फैसला नगरेसम्म, मैले भने नि, उहाँले औपचारिक फैसला नगरेसम्म, उहाँले निर्णय नगरेसम्म त्यसको बारेमा हामीले टिका टिप्पणी गर्नु उचित हुँदैन।
अब म अर्को विषयमा फेरि प्रवेश गरेँ, परराष्ट्र मामिलामा।
हजुर,
ओलीजी जब अमेरिका जानुभयो नि, अर्थात् राष्ट्रसङ्घको न्युयोर्कमा जानुभयो नि, युएनजी युनाइटेड नेसन जनरल एसेम्ब्लीमा भाग लिन, त्यहाँ नेपाली समुदायका माझमा चाहिँ उहाँलाई के थ्रेट भयो र उहाँ त्यो नेपाली समुदायलाई सम्बोधन गर्न समेत नसक्ने अवस्थामा प्रवेश गरे के भयो?
हो,
नेकपा एमाले किन यति कमजोर भयो? यहाँ नेपालभित्रै पनि शेरबहादुरजी र केपी ओलीजीका विरुद्धमा नाराबाजी तपाईँले सम्झनुभयो होला, चाहे नारायणीटीको अगाडि होस् वा गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा होस्, र विदेशमा पनि यस्तो, यो तपाईँहरूलाई असहज लागिरहेको छैन? उकुस मुकुस, ओहो हामीलाई त जता पनि दुत्कार्दैछन्, जता पनि लगार्न खोज्दैछन्, के भएको यो जस्तो लाग्दैन?
असहज छैन। तपाईँले भनेको आशय बुझेन, हामीलाई कुनै असहज छैन। अहिले देशको इस्टाब्लिस शक्ति नेकपा एमाले, नेकपा एमालेको नेतृत्व, कङ्ग्रेसको कुरा त कङ्ग्रेसले बोल्न दिनुहोस् न, मैले किन बोल्ने, होइन, पार्टनरको हिसाबले होइन।
र काङ्ग्रेस, तथापि काङ्ग्रेसलाई कहाँ तपाईँले छोड्न सक्नुहुन्छ?
त्यसो हुनाले नेकपा एमाले र नेकपा एमालेको नेतृत्वको विपक्षमा, विरुद्धमा एउटा जबरजस्त एउटा भाष्य निर्माण गरेर, एउटा वेल प्लान गरेर चाहिँ के अरे भने त्यसलाई चाहिँ विरोध गर्ने चाहिँ काम भइरहेछ।
सँगै लिएर हिँड्नु पर्यो एउटा पार्टी।
त्यो चाहिँ प्रकट रूपमा तपाईँले विदेशी भूमिमा पनि देखियो। उहाँले कुन झन्डा बोकेर कसरी प्रस्तुत भए त्यो उहाँले नचाहेर होइन, सुरक्षाले थ्रेट छ भनेर मात्रै नजानुभएको। र अर्को कुरा तपाईँलाई के निवेदन गर्छु, मैले यसमा यति नै टिप्पणी गरेँ कि अर्को कुरा के देख्छु भने नेकपा एमालेको अध्यक्ष केपी ओली मात्रै त्यस्तो व्यक्ति हो जसले सार्वभौमिक समानताको आधारमा हाम्रो छिमेक सम्बन्धहरू हुनुपर्छ। भूगोलको आधारमा मुलुकहरू साना ठुला हुन सक्छन्, जनसङ्ख्याको आधारमा बढी तल हुन सक्छ, धनी गरिब हुन सक्छन्, तर एक मुलुकले अर्को मुलुकको सम्बन्ध चाहिँ सार्वभौमिक समानताको आधारमा हुन सक्छ भन्ने एउटा मानक स्थापित गरेर अगाडि बढेको नेता हो। त्यसो हुनाले नेपालले आफ्नो सार्वभौम सत्तालाई मुख्य आधार मानेर मुलुकको राष्ट्रियता, राष्ट्रिय अक्षुण्णतालाई रक्षा गर्ने गरी कुनै नेता ठिङ्ग उभिन्छ सती साल जस्तो भने त्यसका विपक्षमा बाहिर जानै पर्दैन नि, यहीँ नै छन् नि, यहीँ बसेर गाली गलोच गर्नेहरू, खै त निहुरिएको, खै त झुकेको भन्नेहरू यहीँ छन् नि। त्यसकारण म चाहिँ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने एउटा नेपाली हुनुको नाताले, एउटा नागरिक हुनुको नाताले, म त नागरिक पनि हुनुको नाताले कमरेड केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीजीले मुलुकको राष्ट्रियतालाई अक्षुण्ण राख्नका निम्ति उहाँ जसरी सती साल जस्तो भएर उभिनुभयो नि, त्यसका प्रति मेरो रेड सल्युट छ।
म तपाईँसँग यो परराष्ट्रमा एक प्रश्न गर्छु अनि आन्तरिकमा लगाएर कार्यक्रम अन्त्य गर्छु है।
हजुर,
चीनले केपी ओलीजीलाई बेजिङका लागि आउनुहोस् भनेर दुई पटक निमन्त्रणा गरेको सुन्नमा आयो। त्यो एकदम कन्फिडेन्सियल कुरा।
ओलीजीले भन्नुभएछ मलाई दिल्लीमा बोलाएपछि अनि म आउँछु, मलाई अलि अप्ठ्यारो हुन्छ भनेर उनले पर सारेका सारे छन्। मोदीजीलाई उहाँले 3 पटक मिश्री भन्ने त्यो भारतका विदेश सचिव आए, त्यस बेला पनि ओलीजीलाई नेपालको निम्तो है भने। त्यसपछि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा भारत गए, फेरि लिखित निमन्त्रणा मोदीजीलाई पठाए उनले। त्यसपछि युएनको जनरल एसेम्ब्लीमा यसो भेट्ने अवसर प्राप्त भयो उहाँलाई, त्यहाँ पनि तपाईँ आइदिनुहोस् है भनेर भने। 3 पटक नेपालको प्रधानमन्त्रीले मोदीजीलाई निमन्त्रणा गरे, तर एउटा सामान्य शिष्टता भन्छ नि, तथापि मोदीजीले ओलीजीलाई भारत भ्रमणको निम्तो दिएन। 46 को राजनीतिक परिवर्तनपछि झलनाथ खनाल र सुशील कोइराला बाहेक हर कोही पहिले त्यही जाने अनि त्यसपछि अरू देश तय गर्ने, यस्तो जो परम्परा छ, यसको अर्थ नेपाल र भारत बीचको सम्बन्ध सुमधुर छैन वा भारतले नेपालको प्रधानमन्त्रीलाई रुचाइरहेको छैन। त्यसैलाई आधार बनाएर मानिस के भन्न थाले भने ओलीजीको राजनीतिक आयु अब धेरै छैन, यो प्रधानमन्त्रीको रूपमा यिनी 2 दिनका रामछाया हुन्, 1-1.5 महिनामा चट यसो भन्छन्। यो के भएको? यो चीनमा बोलाएको उहाँले अलि पर सार्नुभयो, भारतले बोलाइँदै बोलाइदिएन, पिरलो छ उहाँलाई, अनि आर्जु राणा देउवालाई चाहिँ एकदम सम्मान प्रदान गर्यो। त्यो देख्दै ओलीजी आश्चर्यचकित हुनुभयो रे। यो सुनिन्छ कि यो के भएको?
तपाईँले प्रश्नको सुरुमै के भन्नुभयो भन्दाखेरि कन्फिडेन्सियल तर सुनेको है भनेपछि त्यसको ग्राभिटी कति छ भन्ने कुरा त्यहीँबाट बुझिहालियो। त्यसो हुनाले म तपाईँलाई विनम्रतापूर्वक के आग्रह गरौँ भन्दाखेरि एउटा देशको प्रधानमन्त्रीले कुन देशको भ्रमण गर्ने, कसलाई पहिलो ठान्ने दोस्रो ठान्ने भन्ने विषय कुनै मैले प्राथमिकताको विषय हो भन्ने मलाई लाग्दैन। फलानु देशको भ्रमण पहिलो गर्दा एकदम उच्च प्राथमिकता हुने अनि अर्को देश गरेर त्यहाँ गर्दा चाहिँ तल पर्ने भन्ने कुराको चाहिँ मैले कुनै ग्राभिटी देख्दिनँ। मैले यो चाहिँ पुरानो एउटा अभ्यास भएको हुनाले त्यसै गर्न उचित हुनाले होइन।
46 पछि त त्यही त भएको छ सर।
तपाईँ भन्नु न, हजुरआमाले त्यसै गरेको, त्यसैले आमाले पनि त्यसै गरे, छोरीले पनि त्यसै गर्ने भन्ने कुरा मात्र हो।
भए चाहिँ भारतले नबोलाएर केही फरक पर्दैन।
होइन, त्यसो होइन, मलाई एजेन्डा बेसमा हुनु पऱ्यो भनेको, मलाई फरक पर्दैन मैले भनिनँ नि, त्यो तपाईँको टर्मिनोलोजी मैले प्रयोग गरिनँ नि, होइन त्यो
अनि त्यो कालापानी, लिपुलेख, लिम्पियाधुरा, सुस्तादेखि लिएर नेपाल र भारतबीचका कैयौँ अरू समस्याहरू छन्, यो चाहिँ के नसुल्झाउने, हाम्रो हाम्रो भन्ने, भारतले रजाइ गरिरहने, अनि राष्ट्रवादी हौँ भन्ने
होइन। अनि हाम्रो भूमि होइन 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 होइन, हाम्रो भूमिलाई हाम्रो पनि भन्न नसक्ने त्यो मैले भनेँ त तपाईँलाई, होइन होइन,
होइन। त्यो त भनेर के गर्नु, सिरकभित्र लुकेर मैले सक्छु, म खाइदिन्छु, म मार्छु मार्छु भन्नु सिरकभित्र, अनि बाहिर चाहिँ केही नगर्ने।
त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। कहाँ सिरकभित्र भनेको छ? राष्ट्रिय स्वाभिमानलाई उच्च राख्नको निम्ति राष्ट्रिय स्वार्थलाई प्राथमिकतामा राखेर राष्ट्रिय सार्वभौम सत्ताको रक्षा गर्ने प्रधानमन्त्रीले लुकेर उ गरो भन्न मिल्छ?
सर अर्को एउटा प्रश्न अहिलेको ताजा है, अहिले पाकिस्तानमा एससीओको समिट जारी छ, नेपाल डायलग पार्टनर हो, त्यहाँ चीन, रुस, भारत, पाकिस्तान लगायत कैयौँ देशका प्रधानमन्त्री लगायत जिम्मेवार व्यक्तिहरूको उपस्थिति छ।
त्यसो हुनाले हजुर भन्नु, हजुर हजुर हजुर।
त्यो डायलग पार्टनर नेपाल हो, तर निम्तो समेत गरेन नेपाललाई, नेपाललाई जानकारी पनि छैन। हामी यो हविगतमा प्रवेश गऱ्यौँ, यो तपाईँलाई स्वाभाविक लागिरहेछ? तपाईँ किनभने तपाईँको पार्टी अध्यक्षको नेतृत्वमा यो देशमा सरकार छ, त्यसकारण मैले प्रश्न गरेँ।
होइन, अब यो विषय चाहिँ सरकारले आफ्नो ओपिनियन बताउने विषय पर्यो। यो पार्टीका तर्फबाट यसमा किन भएन, किन गएन, बोलाएर कि गएन कि, या प्राथमिकतामा किन राखेन या किन बोलाएन भन्ने विषयको निर्णय दिने अन्तिम अथोरिटी, बोल्ने अन्तिम अथोरिटी चाहिँ सरकार हो, परराष्ट्र मन्त्रालय हो, परराष्ट्र मन्त्री हो। त्यसकारण त्यो विषय चाहिँ सरकारलाई नै दिउँ, यसका विषयमा कुनै टिका टिप्पणी नगर्नु।
हस्, धन्यवाद छ है त्यहाँलाई।
धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजेन्द्र गौतम, नेकपा एमालेका स्थायी समिति सदस्य तथा पार्टीका प्रचार विभाग प्रमुख, समसामयिक आम जिज्ञासाहरूलाई सम्बोधन गर्दै।
म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।